Good morning everyone. आज फेरि धेरै दिनको बाद, धेरै दिनपछि यो एउटा सानो रुम्जेटारको भ्लग बनाउन गइरहेको छु। आशा छ सबैले हेरिदिनुहुन्छ भन्ने। र आज चाहिँ शिवरात्रिको दिन हो, त्यसैले है हामी यहाँ रुमको घर परिवार सबै वरिपरिको दिदीबहिनीहरू सबै मिलेर हामी मन्दिर गइरहेका छौँ। र मन्दिरको कस्तो के कस्तो दृश्यहरू हुनेछ त्यो म देखाउने छु है त। तबसम्म हेरिदिनु होला। हात हलाउनुहोस् त सबैजनाले एकपल्ट पछाडि।
सरको युट्युबबाट पैसा आउनु।
एकदम हाई। ल हाम्रो कुसुम सर, यहाँ हाम्रो मिसहरू, हेलो हाई।
कसले? यो त पछि पढ्ने हुन्छ क्यार।
सम्पूर्ण एउटै अपार्टमेन्टमा बस्ने सम्पूर्ण
भनेपछि जल बोकेर।
सदस्यहरू। यता ब्युटिफुल गर्ल्स, हाई। र आज शिवरात्रिको दिन हामी रुम्जेटारको मन्दिर, शिव मन्दिर गइरहेको छौँ। धेरै रमाइलो हुनेछ। बिहानै छ, बिहानै पाखा। अहिले कति बज्यो लगभग? अनुसार कति बज्यो अहिले?
अहिले लगभग 8 बजे होला।
8 बज्यो। हामी अब त्यहाँनिर मन्दिर जानेछौँ। शिव मन्दिर, रुम्जेटारको शिव मन्दिर हामी आइपुगेको छौँ।
शिव मन्दिरमा छु, एकदमै फेमस अनि मन्दिरले को आशिष, शिव मन्दिरको शिवको आशिष सम्पूर्णमा परोस् भन्न चाहन्छु। अहिले म यहाँनिर रुम्जेटारको शिव मन्दिरले रुम्जेटारको शिव मन्दिरले सबैलाई आशिष दियो। शिव मन्दिरमा चढाउने यो नन्दी, यी सम्राज्ञीहरू मन्दिरमा पुजारी चढाउने प्रथा। मन्दिरमा भिडभाड, एकदमै सत्य मन्दिर अनि सबैले विश्वास गर्ने मन्दिर। यस मन्दिरले जो जसले हेर्नुभएको छ सबैलाई आफ्नो सबैको मनोकामना पुरा गरोस् भन्न चाहन्छु। दर्शकवृन्द, रुम्जेटारको शिव मन्दिरमा हामी सम्पूर्ण अपार्टमेन्टको सदस्यहरू आज पूजा गर्न आएका छौँ शिवरात्रिको दिन र प्रसाद ग्रहण गर्नु बसिरहेको छौँ हामी। र धेरै रमाइलो अनि एकदम विश्वासपूर्ण मन्दिर, सबैको विश्वास योग्य मन्दिर छ अनि सबैको मनोकामना पुरा होस्। भिडियो हुने हेर्नुहुने सम्पूर्णको हाई जति पनि भिडियो हेरिरहनु भएको छ सम्पूर्णको मनोकामनाहरू पुरा होस्। अरे
हुँदैन सर।
ओ हिरो हिरो एउटा म ट्राई गर्छु है।
ट्राई गर्नुभएको थियो कि हो? सिधै हो नि त, ट्राई त मिल्दैन नि त।
सिधै सिधै।
ट्राई म त हान्दिनँ नि कहिले पनि।
यहाँबाट हान्नुहोस् न सर, भइहाल्छ।
होइन, त्यहाँबाट दिनुहोस् न दुइटा 10को 20 रुपियाँ हुन्छ, 20 रुपियाँ हुन्छ, 30 रुपियाँ हुन्छ, 30
के हो त्यसो भने पार्ले के हो यो?
यसको पैसा आउँछ क्या
ए साबुन चाहिएको छ हामीलाई।
त।
यो रम पो हाल्थ्यो के हो?
सरले, दामी हान्नु हो।
के यसरी हान्दैन? के हो त्यो? रमै होइन?
अझै हेर्नुहुन्छ, अझै तपाईँहरूको चारवटा पाउनुहुन्छ तपाईँले यहाँबाट।
ल यहाँ दिनुहोस् त दुइटा चाहिँ। त्यो के हो त्यो?
दुइटा दुइटा मलाई दिनुहोस्। चारवटा पाउँछ है।
त्यो के हो अहिले मैले हालेको?
यो भनेको के रक्सी हो।
रक्सी पो हो। ए
कस्तो रक्सी टेकाउनु हो,
त्यो पैसा पाउँछ नि त्यसको बदली है।
रक्सी टेकाउनु छ मलाई।
रक्सी मात्रै हान्थ्यो त्यो।
खै दुइटा मलाई दिनुहोस् न, दुइटा पाउँछ है।
नोक्सान रहेछ नि। यो 100को फाइदा रहेछ, यो मात्रै फाइदा रहेछ यो। हट ल बाँडेर खा केटा हो, यो बाँड्यो भने ल।
त्यो नलगाऊ।
आम्मामामा
हालिदिन्छु हालिदिन्छु मामा।
भयो है, मैले सकेँ हारेँ। रक्सी रक्सी रहेछ नि त अन्त। यो यसमा हाल्दैन नि त्यो रक्सी त के गर्नु? 100 रुपियाँ हाल्नु त त्यो। आम्मामा ल गयो, कसले हान्ने? अनिसा?
म हान्ने। पैसा मेरो वालेटमा छ, मेरोमा वालेटमा छ, निकाल्दै गर न। हामी दुईजनाको बिच भयो नि।
अनिसाले हानेको होइन? यो हान्ने चाहिँ हाम्रो यहाँ हो।
योसँग 30 हुन्छ।
तर सुन न, त्यो पाएन त्यो प्राइस।
छिर्नुपर्छ ठ्याक्कै।
भाइहरूले कतिको हानिसक्यो यहाँनिर? 300, 450 जस्तो हानिसक्यो।
ओहो राम्रो थियो, राम्रो।
छैन, मिसोले हानेर खै
किनेर खाने नि होइन यहीँबाट।
50 रुपियाँको पाउँथेन त्यो मधु।
जितेर खानु त मजै बेग्लो हुन्छ नि फेरि।
ल है, 300 रुपियाँ जस्तो हाने, तर पनि कसैले भनेको हानेन।
अब 10को दिनुहोस् त।
पटक यसरी हानेको, तर यो चाहिँ प्राइस पाउँदैन भन्दैछ। यो के हो यो?
यो भ्लगमा आउँछ है।
यो हाम्रो एकदम यो भ्लगमा हाल्नु पर्यो। यो खेलाडी खेलाउने हेर्नुहोस्, यहाँ फेरि खेलाउने हाम्रै पार्टनरहरू हो।
यस्तो हुनु पऱ्यो क्या पार्टनरलाई।
यो हाम्रो सरले यहाँ कुसुम सरले डङ्की डङ्ग हान्दिएको हान्दिएको छ, तर प्राइसै पाउँदैन भन्दैछ।
यो अलिक लाग्छ कऱ्यो
यो के हो? पाउँदैन है त्यो प्राइस। ए 3 पटक हाले त्यसरी, तर प्राइसै पाएन।
100 ताक्दा
रिस उठ्यो।
दुइटा हान्नु नि त म्याम अझै 90 रुपियाँ।
हामी यो मन्दिरबाट लाग्यौँ र धेरै दिन बादमा मैले यो भिडियो बनाउन गइरहेको छु। समय फुर्सद नपाएर मैले कति भिडियोहरू बनाउन सक्दिनँ, धेरै भिडियोहरू छ पेन्डिङमा छ, कुनै दिन बनाउनेवाला छु। जानुभएको सिधै? सिधै जानुभएको? आरोही वेट, सँगै जाउँ न। ल अब यहाँ फेरि फोटो खिच्ने अरे म्याडमहरूले, ब्युटिफुल लेडिज। यहाँनिर हाम्रो कुसुम सरसँग सेल्फी लिनु आँटेको छ।
Good morning sir.
Good morning, good morning.
Good morning ma'am.
रुम्जेटारको Shiv मन्दिरबाट हामी भर्खरै पूजाआजा गरेर फर्किँदै रुमतर्फ अब लागौँ है। हामी आफ्नो रुमतर्फ जाँदैछौँ र यहाँनिर यी एकदमै यो एकदम देखाउनु पर्ने खालके छ है। यो त लाइट ज्यादा भएकोले के अरे यो उयो भएकोले ज्यादा है। के हो?
यो तपाईँको लसुन हो यो।
लसुन हो।
लसुन र चा।
रुम्जेटारमा नि सबैभन्दा राम्रो कुरो चाहिँ मलाई के लाग्यो भन्दाखेरि हामीले सब्जीहरू चाहिँ है भेराइटिज खाएँ क्या है, कन्टिन्यू नयाँ नयाँ।
हजुर, एकदमै थुप्रै भेराइटिजको खायो।
तपाईँलाई रुम्जेटारको सबैभन्दा राम्रो कुरो चाहिँ के लाग्यो?
रुम्जेटारको सबैभन्दा राम्रो कुरो चाहिँ यहाँ एकदमै गाउँभरि मन्दिर रहेछ है, र प्रत्येक मान्छेहरूले क्या अब होम पूजाहरूमा एकदमै ध्यान दिने गर्दो रहेछ। अनि त्यो कुरा चाहिँ ठिक लाग्यो मलाई। अनि अरू एकदमै रुम्जेटारको मान्छे एकदमै राम्रो हुनुहुँदो रहेछ, एकदम फ्रेङ्कली इज्जतको।
इज्जत है, फ्रेन्डली अनि सबैलाई माया गर्ने खालको है। रुम्जेटारमा कुनै न कुनै दिन केही न केही चाहिँ है भइरहेकै हुन्छ। जे होस्, यहाँको मानिसहरू एकदमै सरल, सिधा, सोझो र मिलनसार छन्, खुसी लाग्छ। अब चाहिँ हाम्रो यो स्कुल आउनु आँट्यो। चाहिँ हामी आफ्नो रुमतर्फ जाँदैछौँ, मन्दिरबाट आएको। अनि यो पछाडि देखिरहेको चाहिँ विद्यालय हो, जहाँनिर चाहिँ सनराइज सेकेन्डरी इङ्ग्लिस स्कुल। यहाँनिर चाहिँ हामी अहिले काम गर्दैछौँ। र कुसुम सर आउनुहोस् न हौ। आज सबैभन्दा तपाईँलाई धेरै मन छुने कुरो चाहिँ के लाग्यो? आज मन्दिर गयौँ,
हजुर, हामी एकदम मन्दिर गयौँ हामी है, मन्दिर गएर पाठ पूजा गऱ्यौँ। अनि त्यहाँनिर अब धेरै रमाइलो लाग्यो आज।
प्रसादहरू है कति मजाले दिनुभएको, आफ्नो गाउँघर दार्जिलिङमा जस्तै महसुस भएको भएन हौ।
एकदम एकदम।
भर्खर जानुहुँदैछ? ए छोडिनु भयो त, अब ढिलो भयो। ल नमस्कार नमस्कार शेर्पाज्यू, ठिकै छ कटिङ? ल हाम्रो शेर्पाज्यू सेलिनको। ए हामी यो बिल्डिङमा बस्दैछौँ, यो अपार्टमेन्ट हो। यहाँ धेरै स्टुडेन्टहरू, कलेज पढ्ने स्टुडेन्टहरू, इन्जिनियर, सिभिल इन्जिनियर, भेटनेरी अनि अरू अरू क्लास 9, 11, 12तिर पढ्ने स्टुडेन्टहरूसँग हामी यहाँ माथि बस्छौँ। सबैभन्दा माथिको फ्लोरमा चाहिँ हाम्रो रुम छ।
एकदमै के भयो, एक्सनले फोटो खिचेको कि गलेको हो कि के भएको तिमीहरूलाई?
खोइ हामी पनि खिच्ने।
ल है ल है ल है ल हेर के भयो, मेरो त मधुरो पाइरहेछ त
हामी पनि खिच्ने। पेडा
क्यामेरा, मेरो त मधुरो भएछ,
कहाँ उताबाट खिचेको कुर्रे
पछाडि माटो बस्यो क्या हो।
म पस्दिनँ नि सर। कुर्ता लु मिलाउनु।
एक्सन हेरिहाल्नुहोस् यहाँ, फोटो खिच्ने एक्सन चाहिँ अब यो फोटो चाहिँ एडिट गरेर चाहिँ कति राम्रो चाहिँ निक्लिन्छ होला सोच्नुहोस्। यो भुइँ हेर्नुहोस्, पहिला भुइँ चाहिँ यस्तो हेर्नुहोस्, एकदम भुइँ हेर्नुहोस्, भुइँ यहाँ जतिको मैला कहीँ पनि छैन भन्नु।
खुट्टा हेरिहाल्नुहोस् है।
यही फोटो एडिट गरेर चाहिँ कति राम्रो निक्लिन्छ, फेसबुकमा कम्ती लाइक आउँछ। ल
फोटोग्राफर चाहिँ
खै तिमीहरू खिच्यो?
छैन।
खिचेन बिचरा, यिनीहरूको पनि खिच्नु है, यिनीहरूको पनि खिच्नु है, यिनीहरूलाई मात्रै नखिचेर तिमीहरू मात्रै खिचेर हुन्छ।
खिचिदिइहाल्छौँ नि।
सबैभन्दा बेसी फोटो खिच्छ हाम्रो यो अनिसाले, अनिसाले हाम्रो रुममा सबभन्दा ज्यादा हाम्रो अपार्टमेन्टमा फोटो खिच्ने मान्छे हो।
अब सिङ्गल खिच्छ छ्या
खै तिमीहरू टिकटकहरू चाहिँ बनाएनौ?
मैले टिकटक चाहिँ बनाउनु छ।
ए सिधा छ तर यिनीहरू साह्रै सिधा।
विद्यार्थी के के देखियो?
र आजको भ्लग चाहिँ यति नै हो। अहिले हामी रुममा आइपुगिसकेको छौँ। अहिले यो पछाडि देखिरहेको ठाउँबाट हामी आएको र फेरि मेरोमा भिडियोहरू धेरै छ, बनाउनु पाएको छुइनँ समयले गर्दा नपाएर, फुर्सद नभएर, र तपाईँहरूलाई फेरि देखाउने छु। त्यति बेलासम्मको लागि बाई बाई भन्न चाहन्छु। कुसुम सर बाई बाई भनिदिनुहोस्।